गाई बस्तु नपालेपछि कति राम्रो, गाई बस्तु पाल्दासम्म एक दिन एक दिन छोडेर न माइत जान पाउने न कहीँ जान पाउने। अहिले केही पाले होइन, ऊ अस्ति माइत गएको 2-4 दिन बसेँ ढुक्क मनले, बित्तो केही होइन, ढुक्क मनले आइयो, अब बसो, फेरि 2-4 दिनमा कहीँ जान मन लाग्यो गयो, यस्तै आनन्द हुने रहेछ के। ए गाई बस्तु पालो, न झरी भन्न पाइयो न घाम भन्न पाइयो न बर्खा, केही भन्न पाइन्न न शीत। ए बिहान हात ठिराउँदै कस्तो गरेर घाँस काट्न जान पर्छ, यही मनलाई थाहा। कति हेपेको, हेप्न पनि मलाई हाँस्दा भाँचिएर ठुलुक्क भयो नि हुन्थ्यो नि। बेहोरा पनि के हो कुन्नी, अचम्मै छ। हेपापको पनि एउटा हद हुन्छ नि यार।
के भयो, किन फटफटाउँदै आएको?
ढोका पनि खुल्लै राखिदिएको रहेछ, फेरि ढोका नि खुल्लै रहेछ, के खान छाप छाप र छुप छुप गर्ने हो अर्काको घरभित्र कुन्नी।
के तिम्रो छाप छाप छुप छुप के गर्नु हो? सुन त, यहाँ ऊ बत्ती खुल्लै रहेछ अनि त्यही भएर बत्ती अफ गरिदिनु पर्यो भनेर खोलेको थिएँ।
तपाईँ चाहिँ किन जान्ने भएर बत्ती अफ गर्नु पर्यो त? मैले बालेरै छोडेको, मुसा नलागोस्, मेरो लुगाफाटा नकाटोस् भनेर।
यत्तिकै फेरि के खुल्लै राख्नु मान्छे नभएको ठाउँमा भनेर नि त, बुल जल्ला बत्ती धेरै उठ्ला मिटर भनेर नि।
तपाईँको पोइको कमाइले ल्याएर मैले बोल हाल्ने नि होइन, मिटरको पैसा तिर्ने नि होइन, के को खनखान हो त नि तपाईँलाई? अर्काको घरभित्र छ्याछ्यास र छुसुस के के हो के के हो कुन्नी, यो किन यहाँ थुपारेको हो? अलिकति मानवता छैन?
यो उठाएर फ्यालिहाल्छु त, ऊ त्यहाँ बेसार रोपेको ठाउँमा लगेर हाल्छु नि त।
फाल्नु न त,
के तिम्रो,
आफ्नो दैलो अगाडि थुपार्ने थुपार्ने मन भए जाँदा बित्ति।
तिमी अलिबार बस्छु भन्थ्यौ, त्यही भएर तिमी नआउन्जेल हुन्छ अनि सफा गरिदिइहाल्छु आएसम्म भनेर नि त।
म आइन, म माइत गएर 2-4 दिन बसेँ भन्दैमा चाहिँ होइन, म आइन, म माइत गएर 2-4 दिन बसेँ भन्दैमा चाहिँ मेरो दैलो भित्रै लगेर फोहोर हुल्दिन पर्छ त भनेको
तिम्रो दैलोभित्र कहाँ हुलेको छ त? यहाँ राख्न नि नहुने त यतिमा
हुँदैन नि त। राख्ने मन भयो आफ्नो त कुनामा राख्ने नि त,
उठाएर फ्यालिदिइहाल्छु त हौ। के ठुलो ठुलो कुरा गरेको त,
फ्यालिदिनु छिटो जाँदा बित्ति। यो हेपाप मलाई त कति पनि राम्रो लाग्दैन, अर्काको ढोकाभित्र छुस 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 छाम छाम र छुमछुम के छ र कसो छ, किन चियो चासो हुने अर्काको घरभित्र? जे भयो नि हामीलाई त यहीँ आँगनमै खसे नि टलटली हेरे नि हामीलाई त चासो हुन्न है। छ्या,
हामीलाई नि चासो हुन्न हौ सुन त, हुन्न। जब अर्काको केही पनि चाहिएको नि होइन, त्यही बत्ती खुल्लै रहेछ र अफ गरिदिएको हो, तिम्रो केही पनि चाहिँदैन हामीलाई नि।
बेहोरा नि कस्तो हो,
धोक्रो पनि एउटा पनि छैन रहेछ तिम्रो, तिमीसँग धोक्रो छ भने एउटा देऊ न।
के बाँकी राख्यो होला र भित्र? मिल्ने जति लुट्न मिल्ने जति त लुटेकै होला।
केही पनि लुटेको छैन सुन त, तिम्रो केही पनि चाहिँदैन, आफ्नै छ चाहिने जति सबै। यत्रो यत्रो भुस त यत्रो छ भनेपछि धान कति होला तिमी आफै सोच। मलाई खानालाई के खाँचो छ, के लाउनलाई के खाँचो छ र तिम्रो झिकेर केही लग्छु होला त।
न लाउनको खाँचो हुनपर्छ न खानाको, चोर्नी बेहोरा भएपछि
कसैको पनि अहिलेसम्म एउटा के अरे खोर्सानीको ढिँडी पनि चोरेको छैन, चोर्नु छैन मलाई।
सबै कुरा भरिपूर्ण भयो नि। चोर्नी बेहोरा भएका मान्छेले त चोर्छन् रे के।
तिमी आफै चाहिँ चोर्छौ होला, आफू जस्तो त्यस्तै अरूलाई पनि सोध्छौ।
धेरै कुरा नगर्नु है तपाईँ। म तपाईँको ढोका खोलेर कुनै दिन भित्र छिरेको छु? म चाबी लाएर गएको ठाउँमा किन यस्ता यस्ता चाबी राख्ने?
चाबी त्यहीँ छोडेर गएको रहेछ त तिमीले, अनिखेरि त्यहीँ झुन्ड्याएर गएको रहेछ।
बिर्स्यो होला अर्को दिन दुईटा चाबी।
झन् तिमीलाई त्यहाँ बाहिर झुन्ड्याएर राख्न चाहिँ राम्रो, कोही मान्छे आएर ढोका खोलेर अहिलेको समय यस्तो छ सबै कुरा लाँदा चाहिँ राम्रो हुन्थ्यो होइन?
कोही मान्छेको के कुरा गर्नुहुन्छ तपाईँ? आफ्नो बेहोरा हेर्नु न,
चाहिँदो नचाहिँदो कुरा नगर, अहिले टाउकोबाट खनाइन्छु यही भुस, अनि मलाई रिस नउठाउनु है धेरै।
खनाको खनाइ हो, चोरको खालहरू।
तिम्रो टाउको चाहिँ भन, खालि चाहिँदो नचाहिँदो कुरा गरेको छ, आफू पनि केही गर्न नसक्ने, अरूले गरेको पनि देख्न नसक्ने।
अर्काको घरभित्र ल्याएर यो दुनियाँ किन राख्ने? तिम्रो यो कबाडी राख्ने ठाउँ हो मेरो? हँ, यो कबाडी राख्ने ठाउँ हो मेरो? तिमीहरूको भुँडी फुट्नलाई अस्ति न तिहारमा रोटी बनाउने बेलामा मलाई दिएथ्यौ र यो अहिले मेरो भित्र ल राख्ने?
अब लगे पनि कराउँछौ, ल्याएर झन् मेरै ल्याएर राखिदिए पनि झन् होस् त भनेर राखिदिँदा नि झन् नहुने होइन तिमीलाई?
हँ, मलाई चाहिएको बेलामा दिएथ्यौ र अहिले आफ्नो घर ढाड भयो भनेर मेरो घरभित्र ल हुल्ने?
चाहे बेलामा तिर ए राख, सधैँलाई राख तिमीले।
राख्दैन म, लगे हुन्छ कबाडी गर आउँछ यस्ता जवाब चोर बेहोरा भएका मान्छेहरूको सामान राख्दा त रिस उठ्छ म त। अर्काको भित्र है के मन लागेछ निकालेर लगो, के मन लागेछ ल्याएर राखो। छुट्टिएर बसिसकेपछि त आफ्नो गरी खानु नि।
यस्ता आइमै आफ्नै त गरेर खाएको छ नि, तिम्रो केही खाइदिएको छ त मैले?
गरी खान्छस् कि मरिजान्छस् भन्दा मरिजान्छु म त।
बरु भएदेखि म तिमीलाई दिन्छु, तिम्रो त कहिले पनि केही पनि खान्न सुन त, त्यस्तो नभन।
खान्नौ के काने खान्नौ चोरहरू। के के छ त खोइ? यहाँ 1000 रुपियाँ राखेको थिएँ सिरानी मुनि, के हुन्थ्यो र अब कहाँ छ र खोइ? छाप छाप छुप छुप है। छ्या, हामी त अर्काको त केही केही एउटा धजो छुन मन लाग्दैन, के यस्तो मातेको मान्छे रहेछ नि त। सिरानी मुनि 1000 रुपियाँ राखेको थिएँ खोइ।
पैसा जति सबै आफै बोकेर गर, अहिले मलाई धेरै नउठाऊ है।
मैले फर्केर आउँदा मलाई चाहिन्छ, उताबाट आउँदा निक्लिन नि सक्छ। 1000 रुपियाँ भयो भने यहाँ आएर चिनी चियापत्ती किन्ने पैसा हुन्छ भनेर मैले राखेर गएको थिएँ, अहिले छैन। जान्ने भएर
नाटक नपार धेरै, आफैले लिएर गइनु होला, आफैले उहाँ माइती जाँदाखेरि सबै बोकेर गइनु होला। अहिले मलाई 1000 रुपियाँ 1000 रुपियाँ नभन।
जान्छु।
अहिले
अर्काको दैलो अगाडि ल्यायो दुनियाँ थुपारो। यो
चुप लाएर बसी केही भनिन भनेर माया गरेर मातेको होला अहिले म।
माया गरेर जाता बित्ति माया त्यही भएर हेप्न पाएर माया गरेको नि, नत्र त अब छुट्टिएको देउरानीको ढोका खोलेर कसले भित्र गएर छाप छाप र छुपछुप गर्छ।
अनि चाबी चाहिँ किन छोडेर गएको त? चाबी लगेर जानु पर्दैन?
ढुकेर बिर्सेर छोडे मैले। तिम्रो त यहाँ आँगनमा केही खसे पनि मैले त केही वास्ता गर्दिनँ है। तिमीले फेरि मेरो चाबी छोड्यो भन्दैमा ढोकै खोलेर भित्र छिर्न पर्छ।
त्यो बाहिरै छोडिदिनु पर्ने रहेछ, त्यस सिउरेर राखेर चाहिँ बाहिरै छोडिदिनु पर्ने रहेछ। चोरले बरु सबै सासु ढोका खोलेर लग्न पनि सजिलो हुन्थ्यो, आनन्द हुन्थ्यो बरु। अनि बेकारमा खोलेर राख्दैछु।
लग्यो लग्थ्यो के कानै बेहोरा नभएकाहरू
यस्ताको केही न कामको, यस्ताको कुरा सुनेर बस्नुभन्दा त बरु म घाँस काट्न जान्छु।
गए हुन्छ त। कसले
गाई भोकाइसक्यो होला तिम्रो जस्तो त्यो केही नभएको केही नभएको होइन, यत्तिकै केही नपालिकन बसेको छ। अनि माइती गयो एक महिना बस्यो, के गर्नु, आफ्नो त एकछिन पनि फुर्सद हुँदैन अब।
हामीलाई पुगे बस्छौँ, तिमीहरूलाई पुगे पो बस्ने हो। त्यही भएर मान्छेले मन ठुलो हुनुपर्छ के। यो चोरेर लुटेर खाने मान्छेलाई जिन्दगीमा पुग्दैन, बुझ्यौ नि?
हो,
तिमीहरूलाई जे गरे नि कहिले नि पुग्दैन। मलाई जति पुगे नि मलाई त भगवान्ले मजाले हात फिजाएर दिनुभयो।
तिम्रो केही चल्नु छैन सुन्ता, आफै दुःख गर्ने हो खाने हो, कसैको एक रुपियाँको लोभ पनि छैन, कसैको आश पनि लाग्दैन। हेर मलाई नबिराउनु नडराउनु भन्छ नि, कुनै दिन केही बाटो नि बिराएको छैन, डर पनि लाग्दैन मलाई त। जे जे भन्छौ भन, तिमीले भनेर म मर्दिनँ, तातो पानीले घर जल्दैन।
किन मर्थ्यौ त नि? चोरेर खानेहरू मर्छन्? मर्दैनन् नि। रिस उठ्छ हौ म त। छ्या, यस्तो ल्याएर थुपार्दैन उफालिदिन्छु भने नि गइनँ। अब भित्र पनि ढोका खुल्लै राखिदिने हुन्छ नि त मान्छे भएर अलिकति ज्ञान बुद्धि, केही कुराको बुद्धि नभएको त्यसै बुढो भएको मान्छे हैछ कि के हैछ त कुन्नी। हामीलाई त केही म त कसैको केही छुन मन लाग्दैन है। बाटामा लाखै रुपियाँको मुठो देखेर 10 तोला सुन देखे पनि आइ कसको किन छुने, जसको त्यही आएर टिप्छ लग्छ भन्ने जस्तो मान्छु म त। ए कोही कोहीको बेहोरा फेरि छ्याप छ्याप र छोप छोप के राखेछ कसो गरेछ, छ्या यो यहाँ काटेर यत्तिकै ढलाइदिएको र किन काटेको हैछ त तँ फेरि हात भाँचिन। 2-4 दिन म भइन भन् त यो त मरेरै गई, यो त परलोकै पुगिसके, अब त मेरो त यहाँ त जे गरे नि हुन्छ भनेर एकदम रानीको राज्य जस्तो गराउन खोज्ने के मानवता नभएकाहरू। ज्याको जे दिक्क लाग्छ म त। मसँग नि के को पैसा खाएर मैले तेरो उपचार गरिदिने हो त नि, देखिस् के अरे 4-5वटा घर पसिसके 1 रुपियाँ कसैले दिन्नन्।
गरिदिनु पऱ्यो नि दिदी, जसरी भए पनि उपचार त, बिरामी भयो।
बिरामी भइसस् त बल हुँदा काम गर्न हिँड्नुपर्छ। आ माइती भनेर म त च्याक्खै लाग्छ, यहीँ पिटेर झन् ज्वरो सोरो डबल गराइदिउँ जस्तो हुन्छ म त रिस उठेर। आमालाई त भन्नुपर्छ, दिदी पनि त अस्ति यहाँ बस्दा त्यत्रो खानुभयो खर्च गर्नुभयो, कहाँ छ र दिदीसँग भिनाजुले नै अहिले पठाइदिने बेला भएन भनेर पैसा नभए त जान्न आमा भनेर वहीँ बस्न सकिनेस् भनेको के। यसो तातो पानी खाने, अब जाडो महिना लागेको छ, मौसम फेरेर अलिअलि रुगा खोकी ज्वरो त भइहाल्छ नि, केही यत्तिकै ऊ हुँदा बित्तिकै दुकुर र हस्पिटलै पुग्नुपर्छ र पैसा नहुने जाबाहरू पनि
उपचार त गरिदिनु पऱ्यो नि दिदी, पैसा छैन अब।
गर्नु पर्छ, चन्दा मागेर गर्छ। दिन्नन् तँलाई, जहाँ गयो नि दिन्नन्, आफ्नो बेहोरा हुनपर्छ दिनलाई। म त दिक्कै लाग्छ, यही पिटेर ज्वरो सोरो झन् डबल गराइदिन्छु अनि बस अब बाँचे पाल्छु, मरेदेखि तेरि आमालाई बोलाइदिन्छु लासे बुझ्न आऊ भनेर। म त च्याक्ख लाग्छ, बसु त्यहाँ के गर्ने, ऊ त्यहाँ बस। हिजो के गर्ने हो, कहिले पैसा दिन्नन् कहिले पैसा दिन्नन्, मैले कहाँबाट खोजेर ल्याउने हो त पैसा? आमाले त खसी बेचे हुन्छ त, अस्ति जाँदाको खसी थियो त, अनि के गर्छिन् त त्यो खसी चाहिँ?
खै बेच्नु त भन्नुहुन्थ्यो, के गर्नुहुन्छ?
अनि त्यही बेच्दिनु पैसा लिएर जान्छु भन्न सकिनेस्?
सकेन कि अब बेलामा बुद्धि आएन, अब के गर्नु?
आएपछि त मसँग बादमा त तेरो थुतुनो त च्याउ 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 चल्छ त फेरि। हेलो, 1 रुपियाँ पैसा नपठाइदिए रहेछौ आमा, अनि मैले के गरेर उपचार गरिदिने हो र भनेको के? गर्दे बा गर्दे भनेर हुन्छ, मसँग चाहिँ खन्ने छ। त्यत्रो खसी पालेको थियौ त त्यही बेच्न सक्दैनौ? उपचार गर्न नसक्ने भए किन पाएको त दुनियाँभरको फेरि?
छोराछोरीले नाति नातिना पाउने बेलासम्म आफै भत भत बिहाएर बस्ने, अनि फेरि उपचार गर्न सकिनँ, यो गर्न सकिनँ। मेरो त यति त रिस उठ्दैन, यति त रिस उठ्दैन नि मलाई, फेरि पारा तातेर आउँछ। अस्ति त्यहाँ माइत गएर बसेको भन्ने मात्रै हो, जम्मै आफ्नै पकेटबाट निकाल्दै कोचाम्दै कोत्दै गरेको। अब के छ त मसँग यहाँ मैले उपचार गर्ने? ऋण खोजेको गाउँमा कहीँ पनि पाइनँ, के गरौँ त म अब? धेरै रोएर नाटक नगर है झ्याउ, यस्तो मलाई झिझो यस्तो झिझो, फर्केर जा त, म त राख्दैन। जेठान दिदी कहाँ गइन्? फोन गर्न पर्यो। दिन तिन कि त के दिन तिन कोरी छिन् यिनी पनि कतिले छिन् र?
फेरि के गर्न फोन गरे हो त नि भित्र हुँदा हुँदै पनि?
काम परेछ त्यही भएर गरेको।
के काम पर्यो त नि फेरि त्यस्तो?
भने तैँले के हो?
बिरामी भयो दिदी, म उपचारको लागि आएको दिदी।
अनि तिमी बिरामी भएर मैले चाहिँ के गर्नु त अब? मेरो बहिनी हो र तिमी?
सहयोग गर्नु पऱ्यो नि अलिअलि।
के सहयोग गर्नु नि? ओह, तिम्रो दिदीले यत्तिकै मलाई संसार पुग्छ जतिको गर्छिन्, मलाई खाउला जस्तो गर्छिन्, के दुःख पर्दा चाहिँ सहयोग गर्नु भन्न आउने, अनिखेर सुख परेपछि चाहिँ ऊ धुरीमा गएर चढ्ने।
हिजो उसको आमाको पाठेघरको अपरेसन गर्दा नि म गएर 3 दिन हस्पिटलमा कुर्दिएको हो के?
फुर्ती नलाउ, फुर्ती नलाउ, त्यस्तो कुरा नगर, चाहिँदो नचाहिँदो त्यो हावा हावा कुरा नगर।
माग्न अलिक झुकेर मसँग त आउँछस् त किच्चा परेर, मलाई माग्न मन लागेको छैन। तिर्दिन्छ अरे भोलि पर्सि दिदीले भन्,
सहयोग गर्नु न दिदी अलिअलि।
अचम्म हेर नि, यस्तो ठुलो कुराले कोही मान्छेले पैसा दिन्छ होला त?
2 महिनामा तिर्दिन्छ अरे भन् के,
तिम्रो चाहिँ मुख छैन? किन यी मेरो दैलामा तेर्स्याउन लिएर आएको? आफ्नै दैलो अगाडि लगेर राखे भए हुन्थ्यो।
भन् के भन्, 2 महिनामा तिर्दिन्छ अरे, धेरै थुतुनो नलाउ भनेर।
दिनु न दिदी, सहयोग गर्नु न थोरै।
के सहयोग गर्नु? तिम्रो दिदीको थुतुनो हेर न, उता फर्काएर बस्छिन्, उसले भन्नु पर्यो नि त।
थुतुनै देखाएर मात्रै दिने होइन होला के अरे, दिनरात देखेर देखेर
हो नि, मान्छेले के पैसाले संसार चल्ने होइन, एउटा बोली वचन मुख पनि हुन्छ नि। दिदी जतिको मान्दिनौ कहिले पनि, दिदी त हो त नि, भरे के गर्नु र?
दिनरात यही थुतुनो देखेर अमन पर छुट्टिएको हो के अरे। दे भ दिनरात 2 महिनापछि देवरले पठाउँछन् अनि
कसरी हुन्छ दुईजना मिलेर उपचार गरिदिनु पर्यो है मेरो।
लासर्म नभयो कि यो पनि दुईजना मिलेर उपचार गरिदिनु।
बेहोरा देख्दा त के गर्नु, बेहोरा देख्दा त दिन मन त थिएन, तैपनि अब के गर्नु, फेरि मन मान्दैन। आफ्नो त माया लाग्छ सबैको, माया गरेर गुण गरेर गुण हुने खालको देख्ने खालको त होइनन्।
धेरै छड्के हान्न पर्दैन, हामीले नि गरेकै हौँ, गर्ने बेलामा के एकहोरो गरे यस्तो गर्न पर्यो र सुत्केरी हुँदा नि हेर्दैकै हो।
तिमीलाई चाहिँ मैले हेरिनँ, तिमी सुत्केरी हुँदा चाहिँ
मैले जति गरेर त कोहीले पनि हेरे छैन यो घरमा।
सबैलाई आफू आफूले गरेको आफै आफैलाई ठुलो काम लाग्छ क्या, अरूले गरेको कहिले पनि देख्दैन। त्यही भएर मलाई दिन पनि मन लाग्दैन। अब के गर्नु, देखेपछि अब बिरामी नै भएको भनेपछि दया त लाग्यो, मसँग यति नै रहेछ, अब के गर्नु, आफ्नो नि यता त्यता गर्नु परिहाल्छ अझ।
के यता त्यता गर्नुपर्छ र हौ? खेती लाएर त्यता त्यता धान उलेको मान्छेसँग त पैसा त बुढाले पठाएका पैसा त लाखै लाखका बिटै बिटा हुन पर्ने।
अनि तिमीले पनि गरे भए हुन्थ्यो नि त, तिमी पनि जेठानी देउरानी हुँदै हो, म जेठानी भए पनि तिमीले पनि गर्न सक्थ्यौ नि त। तिमी चाहिँ महारानी भएर बस्ने, एक रुपियाँ कहिले केही गर्न सक्दैन, ल्याउ नानी 2000 छ अहिले, यसैले गर्दै गर, अनि पुगेन भने भरे भोलि फेरि गरौँला।
पुग्दैन त्यतिले, अहिले चाहिँ अलि ल्याउनु भन्। के त्यहाँ टिको लाउन जाने हो र?
अहिले चाहिँ के उमार्नु, रुखको पात टिपेर ल्याइदिनु, मान्छेसँग हुनु परेन।
डाक्टरलाई टिको लगाइदिन जाने भए पो 2000 रुपियाँ ला भन्ने।
तिमी पनि 2000 निकाल न त, आफ्नो बहिनी हो, 2000 2000 भएपछि त 4000 हुन्छ, अनि गर्देऊ उपचार।
पैसा आफ्नो साथमा भयो भए शत्रु शत्रुनीको अगाडि आएर यसरी सरत परिन्थेन।
आफू चाहिँ एक रुपियाँ ननिकाल्ने आफ्नै बहिनीको लागि पनि, अनि मैले त तिम्रो बहिनीको लागि त्यही 2000 भए पनि थियो, यी अब आफूलाई नुन भुटुन भरे किन्ने पनि पैसा नराखिकन सबै दिए त। अनि
नुन भुटुन किन किन्न पर्यो र? मलाई पाखैरो भरि दिएर उसले खेती उब्जनी हुने क्यारे ऊभरि लिगेको छ, उब्जनी भएछ, त्यही होरपे भयो, तोरी उब्जनी भइहाल्छ। तेल किन किन्न पर्यो? पेलेर ल्याएको प्योर तोरीको तेल छ।
तिमीले नि गर्नु पर्यो नि त, ऊ माइती गाउँ डुलुन्जेली त्यसलाई मेहनत दुःख गरेको भए हुन्न थियो, मेरो भन्दा त तिम्रै राम्रो खेत छ नि, गर्नु पर्यो नि त।
पखेरो राम्रो तल फाँड चाहिँ नराम्रो कहिलेबाट हो?
हो नि। अनि त्यही तिमीलाई त्यही गर भन्दाखेरि तिमी थोरै भनेर गरिनौ त, तिमीलाई धेरै चाहिएको पहिले, त्यही भएर धेरै ल्याऊ त। अनि अहिले मेहनत गर्नुपर्ने, मेहनत र पानी मल भयो भनेदेखि जहाँ पनि फल्छ। हेर सुन त, अर्काको डार
पानी पखेरोमा मैले धानमा गाउरीमा पानी बोकेर लर हाल्छु। अब
अर्काको रिस डार गरेर मात्रै हुँदैन, आफूले मेहनत दुःख नि गर्न सक्नुपर्छ, अर्काको मात्रै देखेर हुँदैन।
को खोइ जाबाको रिसडार गरी होइन त, मेरो अगाडि दैलो अगाडिको भुसो कहिले हटाउने रहेछ त खोइ?
हटाइदिइहाल्छु नि त्यो त। अब भुसले तिमीलाई त्यत्रो काउसो भयो होइन, त्यो भित्र पसेको छैन, त्यति राख्दैमा तिमीलाई त्यस्तो भयो।
राम्रो लाग्दैन मेरा दैलो अगाडि बिहान जुरुक्क उठ्दा बित्तिकै दुनियाँ हेर्न।
यदि मेरो बहिनी यसै गरी बिरामी भएर आएको थियो उपचार गर्न भए तिमीले त्यति पैसा भयो भने दिन्थ्यौ?
साथमा भए दिन्थ्यो, यत्रा बचत नि नलाइदिन्थ्यो हामी त।
दिन्थ्यौ कि दिन्नथ्यौ? थाहा थियो मलाई कस्तो छौ भनेर।
एकजनाको दुश्मनी खानदानलाई निकाल्ने बेहोरा छैन हाम्रो तिम्रो जस्तो।
हो नि,
त्यतिले पुग्दैन, अलि थप्देऊ 1000 रुपियाँ धेरै।
छैन क्या त्यहाँ साइलीले दिए भनेदेखि म त्यो साइलीले अस्ति चाहियो भनेर लगिरहेको थिइन्, तीसँग भरे कुरा गर्छु, तिनले दिन् भने अनि दिम्ला 10,000 दिम्ला, कति चाहिन्छ दिम्ला बरु सबै लगेर एकचोटि यसो देखाउँदै गर, उपचार गराउँदै गर, अलिअलि यसो एकचोटि देखाउनलाई चेकअप गर्नलाई भइहाल्यो। म भरे त्यो साइली अहिले काममा गएकी होलिन्, साइली आएपछि 10,000 लगिरहेछिन्, 10,000 देऊ भनौँला, उसको पनि अब त काम टरिसक्यो होला, दिलिन् नि त।
गाउँले लैर त्यत्रो त्यत्रो पैसा दिने आइछ, आफ्नो घर परेको बेलामा खै कुनै दिन 1 रुपियाँ निकालेको देखिएन, 1 रुपियाँ निकालेको देखिएन।
अब पर्दाखेरि दिएकै छ हेर सुन त, तिमीले नदेखेको मात्रै हो, जहिले पनि दिएको छ भएको बेलामा त, पर्दाखेरि भएको बेलामा।
अब त्यही हो, हिँड त्यतिले पुग्दैन। ऊ साइलीकोमा गएर म आफै मागेर लिएर जान्छु 10,000।
अझ मैले दिएको पैसा तिमीले गएर माग्ने, त्यति गर्दा पनि दिएन, काम टारेन भन्छ, कति साह्रो हो नि।
माइती त मलाई कुनै दिन काम नलाग्ने भयो। अब माग्न के भयो त, के घरकै मान्छेले दिया हो, पराई मान्छेसँग गएर मागेको होइन। यता यता हो साइलीको घर, यता आएकै यो
एक्लैले संसार थेक्छ जस्तो गर्छन् आफै एक्लैले, भरे भन्दा लास्टमा म त कहिले काम लाग्दैन भन्छन्, म दुःख पर्दा त मै चाहिने रहेछ, अब कोही बेलामा त गु पुछेर फालेको काठ पनि काम लाग्छ भन्छन्।
थेक्चुचा भनेको यिनी माइती हुन भन्दा नहुनका माइती क्या मेरा।
त्यस्तै हो।
अर्काका माइतीले ढपक्क छोरीलाई दिन्छन्, हाम्रो चाहिँ कङ्गाल जतिखेर पनि थुतुनो किच्चा खान, आमा बिरामी बनी है, बहिनी बिरामी बनी है। उमेरले पुयो पहिला गयो नि हुन्थ्यो एक ठाकुर नि, आफ्नै पहिले गर्दा उपचार, बिरामी नि कति हुने है त, दिक्क लाग्छ म त।
त्यही भएर मान्छेले कहिले फुर्ती लाउनु हुँदैन क्या, मलाई यत्तिकै सधैँ पुग्छ भनेर कहिले पनि भन्नु हुँदैन। मान्छेलाई कोही बेलामा के हुन्छ थाहा हुँदैन, यत्तिकै मलाई संसार धान्छु म, मलाई पुग्छ भन्नु हुँदैन। कोही बेलामा त यो पनि काम लाग्ली भने त्यति जाबो भुस त राखेको थिएँ मैले, त्यो अस्ति बताउँदा बताउँदै त्यहाँ राखेँ, म एक्लैले त्यत्रो धान बताएँ, त्यति गर्दा पनि यसले यत्रो दुःख गरेर बताइचे वरिचे, यसलाई दुःख भयो, त्यही भएर यहाँ राखिचे भन्नु सघाउनु त कहाँ हो कहाँ। त्यति जाबो भुस राखेको निम्तिमा मलाई हिजो त्यत्रो गाली गरी यसले। के गर्नु, आफूलाई त दया लाग्छ, दुःख देखेपछि होस् त भन, दुःख गर्ने गुण गर्ने खालको मान्छे त कहाँ हो र, तैपनि के गर्नु, माया लाग्छ जाबो।
खोइ छन् कि छैनन् त घरमा? ए साइली, साइली
को हो?
को हुने हो? म हो साइला रहेछ, यता आऊ त। ल त त्यहाँ पिर्का रहेछ ले।
कहाँभित्र आएको उता जो?
के हुन्छ त तिम्रा भित्र आउनै नहुने हो र?
को हो यहाँ कपडा फेर्न लागेको देखेको छैन?
कपडा फेर्न कि यस बेला के को कपडा फेर्न लाउँछौ त तिमी फेरि?
दिमाग खराब। जसो जसो अर्काको घरभित्र पस्ने सामान तान्ने बानी चाहिँ ठिक होइन है।
के सामान तानेछ र मेरो बहिनी हो, कस्तो को हुने हो?
को नानी हो यो?
ऋण खाएका ऋणियाहरू नि ठुला कुरा गर्छन् फेरि।
के ऋण खायो? कसको ऋण खायो? तिम्रो ऋण खान्छु?
पैसा माग्न आएको हो म।
के पैसा माग्न?
मेरो जेठान दिदी, मेरो जेठान दिदीसँग तिम्रो स्वास्नीले ऋण लिगे खान अरे, जेठान दिदीले मलाई तिर्न ख, त्यही जेठान दिदीले चाहिँ म तै तेरो पैसा लर मैले त साइलीलाई दिएको, गएर मागेर लिक भने अनि म त माग्न आएको।
के को पैसा? कहिलेको पैसा?
ल्याउ
त्यस्ता आल्टु फाल्टु कुरा नगर है सुन त। न तिम्रो पैसा लिनु मैले, न तिम्रो पैसा नि होइन, अझ जेठानीको पैसा त्यसमाथि मैले ल्याएको नि होइन, मेरो बुढीले ल्याएको। उनीहरूको कुरा, उनीहरूको व्यवहार उनीहरू मिलाउँछन् नि, मलाई किन तनाव?
मेरो पैसा हो मलाई ले भनेर मेरो पैसा माग्न परेन, जेठान दिदीले तेरो स्वास्नीलाई दिएको अरे मेरो पैसा। धेरै थुतुनो हाल्न बाध्य नगराउ,
तिम्रो जेठानी दिदीले दिएको भए जेठानी दिदी आएर माग्छिन् नि, तिमी किन आएको?
मेरो पैसा हो त म माग्छु त।
कसको पैसा? तिम्रो पैसा हो भनेर दिएको थिएँ र?
के थाहा के भनेर दिएको थिएँ? ऋणीहरू अर्काको ऋण खाने दिने बेला चाहिँ थुतुनो चलाउनु पो रहेछ, यस्तो ठगको खलक पो रहेछ।
रिन्या फिन्या कुरा गर्ने, आल्टु फाल्टु कुरा नगर है।
छ्या,
तिम्रो पहिले लगेछ त मेरो 45,000 रुपियाँ अस्ति नै लगेको
कहिले लगेछ माग्ने? विदेश गएको उहीसँग माग्ने, मेरो पैसासँग गएर माग्ने।
हो। त्यस्तो हो भने तिमी पनि उही मेरो स्वास्नीसँग तिम्रो जेठानीलाई पठाएर मगाउने।
धुताहरू 10,000 ऋण खाने अनि अर्काको उल्टो 45,000 देखाएर अनि फेरि ठुलो कुरा गर्दा पो रहेछ।
45,000 हजार खाएर अझ रिन्या भन्दो रहेछ। पागल पागल, बिहान बिहानै आएर दिमाग खान्छन् यार।
धुतमेराहरू स्वास्नी अगतिलो परेपछि यस्तै हुन्छ यी।
अगतिलो अगतिलो कुरा नगर है तिमीले।
मेरो पैसा दिया हो, म जान्छु। बहिनी बिरामी भएर हस्पिटल हिँडेको
रुखमा फले हुन्छ र मैले पैसा टपक्क टिपेर फाट्ट दिने?
होइन है, अर्काको ऋण खाएपछि तिर्न पर्दैन भनेको।
ऋण खाए पनि तिर्ने पनि टाइम टेबलका कुराहरू हुन्छन्। बिहान बिहान आएर घर अगाडि आएर पैसा अर्काको पैसा अर्काले माग्न आउने के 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 हिसाबले दिने मैले?
कस्तो के हिसाबले दिने हो? तेरी सासूलाई फोन गरेर सोध्न।
तमसुक खोइ, तमसुक लिएर आउन।
कुन तेरो बाउको तमासुको अहिले हानिदिउँला थुतुनोमा फेरि म त धेरै
कहिले लेखेँ, कति बजे कति टाइममा कुन गते कुन बार हुन्छ नि त ऋण खाएको मान्छेको त।
चोर
फाल्टु फाल्टु कुरा नगर है सुनिता, चोर सोर भन्दाखेरि बजाइदिउँला नि मैले।
ओहो नि गाउँको बुहारीलाई हात हाल्न आउन खोज्ने भाउजू बुहारीलाई भाउजू पो पर्छु म त यसको त साँच्चै।
बुहारीलाई हटाउन के को भाउजू?
यति सन्का पो रहेछ यो साइलीको पोइ त। किन साइली फेरि त ठाड्कानेसँग गएर त्यति हाँसेर बस्छ भनेको त पोइ हाँस्ने जस्तो नभएर सन्का बसी त अर्कासँग हाँस्दै त बरु। ले मेरो पैसा।
दुनियाँ कुरा काट्ने दुनियाँ उ नगर है।
के को नगर्ने हो, देखेकै कुरा भनेको।
ऋण खाएको पैसा टाइममा दिइन्छ, अहिले दिइन्न, छैन।
मलाई धेरै यहाँ रिस नउठाऊ है, मैले फेरि अहिले दारा सारा झारिदिउँला।
तिम्रो जेठानीसँगको पैसा लेनदेन गरेको पैसा जेठानीलाई पठाउन दिन्छु, भर्खरै दिन्छु ल।
किन पठाउने जेठानलाई?
तिमीलाई किन दिने मैले?
मेरो पैसा हो, म माग्छु।
तिम्रो पैसा हो होइन भन्ने कहाँ लेखेछ र तिम्रो पैसा हो भन्ने?
हेरे लेखेछ भनेर देखाइदिउँला अहिले मैले फेरि।
अहिले फेरि मैले रन्काइदिउँला नि गालाको पाटो पारी पुग्ने गरी।
पुऱ्याउँछस्
ए कसको पैसा कसले माग्न आएछ, जाऊ भाग मगन्टेहरू आफ्नो उपचार गर्नलाई उ गर्नलाई।
आफू चाहिँ भिखारी कै नभएको भिखारी, भिखारी कै नभएको भिखारी।
फाल्टु फाल्टु नबोल है, भाग्ने भाग यहाँदेखि, नत्र म हान्छु मैले।
लु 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 लु, अर्काको पैसा खाएर ठग्ने ठग चोर कै नभएको रहेछ।
भिखारी भनेछ के भनेछ, दुनियाँ भिखारी सिकारीको कुरा नगर्नु है, मलाई रिस उठ्छ फेरि।
हेर्नु बाबु, मलाई यहाँ आउनु, मलाई धेरै कुरा गर्न छैन, ल्याउनु।
मलाई परेको छैन।
मेरो बहिनी बिरामी भएर म पैसा माग्न आएको हो, छिटो ल्याउनु।
पैसा माग्न आएको मान्छेले दुनियाँ नाना थरी चोर र सोर भनेर हिँड्ने हो।
किन रिस उठाउने त बिहान बिहानै?
के रिस उठाएको छु मैले?
त अब पिर्का लिन जाँदा पनि को भित्र आएको
बिहान बिहान अर्काको घरभित्र स्वाट्ट छिरेर आइमे मान्छे अलिकति हुन्न, अनुशासन छैन केही कुरा।
के बा? भित्र भनेर उहाँ मजेरीमा गएको होइन, ढोकामा भएको पिर्का तान्न के भयो त?
किन तानेको? अर्कालाई माग्न सकिन्न? घरमा को छ के छ सामान अरू मजेरीमा राखेका त अरू धन पैसाका कुरा पनि हुन सक्छन्,
धन पैसा चाहिँ मजेरीमा चाहिँ कसले राख्छ के?
राख्न सकिन्छ नि, आफ्नो घर हो जहाँ पनि हुन सक्छ।
ल भएकै, मलाई धेरै कुरा गर्न छैन, पैसा ल्याउनु, म जान्छु ल्याउनु।
पैसा तपाईँको जेठानीसँगको कारोबार जेठानीसँगै हुन्छ नि, तपाईँ किन?
जेठानी दिदीसँगै कारोबार भएरै अहिले मैले जेठानी दिदीले मलाई दिन थियो, अनि जेठानी दिदी मलाई ल्याउनु, मेरो बहिनी बिरामी भएर आइछ भन्ने भएपछि मैले साइलीलाई दिएको थिएँ। हेर
अनि त्यत्रो बिरामी भएर आएको बहिनी आएर मसँग पैसाको खाँचो भएको भए त हिजो अस्ति भन्न पर्थ्यो कि त?
भर्खरै आएकी हो त बहिनी,
मसँग भर्खर भनेको भर्खरै मसँग पैसा कसरी हुन्छ त?
कसरी हुन्छ मलाई थाहा छैन, जति छ त्यति ल्याउनु छिटो, म जान्छु। ल्याउनु
त्यस्ता ठुला ठुला कुरा गरेर चोर फटा भन्ने, कहिले के भन्ने, ऋण मागुवाई भन्ने, त्यस्तो गरेर तपाईँलाई मैले पैसा दिन्छु?
ल्याउनु के छिटो मलाई।
कागजपत्र निकाल्नु, कहाँदेखि कहिले दिएको सबै त्यस्तो।
कागजपत्र हामीले त्यस्तो गरिएन, अब अर्कोचोटिबाट व्यवहार गर्दा कागजपत्र गरौँला। अहिलेलाई
तपाईँसँग होइन, तपाईँको जेठानीसँग गरेको छ कागजपत्र।
जेठानीलाई गरे नि मलाई गरे नि उही चाहिँ हो कुरा।
त्यस्तो उयो चाहिँ होइन, तपाईँहरू छुट्टिसकेको मान्छे, हामीलाई मतलब हुन्न त्यस्तो कुराको।
छिटो ल्याउनु। किन हुन्न, ल्याउनु मलाई पैसा। यहाँ दिदीले भन्नुभएको नपत्ता फोन गरेर सोध्नु दिदीलाई, नत्र हिँड्नु हाम्रा घर, सोध्न खोज्न हिँड्नु हाम्रा घर होइन भनेदेखि।
त्यस्ता फाल्टु कुरा गर्ने।
सन्का
उपचार गर्न आएको भने यही 1000 रुपियाँ लिने, त्यही 1000 रुपियाँले गरेर 10,000 20,000को कुरा म लिने हो भने लिने, नत्र यही पनि राख्छु फेरि।
10,000 छ हामीले लिग्नलाई, यो 1000 रुपियाँले हुन्न, हाम्रो 10,000 हो, हाम्रो 10,000 दिनु। हेर्नु हाम्रो 10,000 हो, हामीलाई 10,000 दिनु। हामी
10,000 अहिले हुँदैन, छैन मसँग भएको त्यति हो, पछि आएर कुरा गर्ने। ए
भयो बेटी जाऊँ भन्न भने।
सन्का त पागल
पागल पागल बौला खालका मान्छे छन् यार यो समाजमा पनि, के भएका हुन् यिन छिमेकीहरू
ऊ चाहिँ गतिलो छ जस्तो गर्छ, सन्का खैन भएको। त्यसै अर्काको ऋण खान्छ ऋण अनि तिर्ने यता मोर तिर्न सक्दैन अनि दुनियाँ कुरा गर्दो रहेछ। उसको स्वास्नीलाई देखाउन नसकेको रिस मलाई देखाएको होला नि।
पागल आइमै।
स्वास्नी गाममा दुनियाँसँग हिँडिन्थ्यो के यहाँ थाहा नपाएको हो र? त्यही रिस बोकेर बस्छ, त्यही घरको घरपालुवा बिरालो जस्तो होस् न त।
धेरै गुनगुन गुनगुन नगर है, मैले फेरि झतारा हान्न नपरोस् यहीँदेखि।
लु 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 हेरौँ
पागल सन्का भएका मान्छेहरू
को चाहिँ पागल रहेछ भन्ने कुरा त दुनियाँले देखेकै छन् नि।
दुनियाँले के देखाउने, भर्खरै रमिता देखायौ त तिमीले।
अर्काको घिचेर तिर्न नजानेको रहेछ।
जाऊ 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 मेरो आँगनबाट जाऊ, नत्र अहिले मैले यहीँबाट खुकुरीले काट्छु तिम्रो खुट्टा।
आफूले ऋण खाएर तिर्न नसकेपछि अनि मेरो आँगना नटेक भन्ने।
पागल जस्ता आइमै। मेरो ऋण तिर न तिम्रो बुढोले खाएको 45,000 ऋण कसले तिर्छ?
खाछन् मेरो बुढोले त्यसै,
तिम्रो बाउले तिर्छ?
तिम्रै बाउ आएर तिर्ला नि।
यस्तो दिमाग खराब गर्ने कस्ता कस्ता खालका मान्छे हुने यार, छिमेकी भन्ने नि सबै ठुक्क बिरामी भाषण र भनेर के पर माग्न त पर्ने रहेछ फेरि दुनियाँभरको कुरा गर्ने।
छ्या अचम्मै गर्दो रहेछ यो त, सन्का हो कि के हो भाइ?
मैले लिनै भएको पैसा पनि मेरो त नभए नि दिदीको भयो नि लिन भएको पैसै माग्दा पनि यति घिनलाग्दो, यति नराम्रो व्यवहार गर्दो रहेछ। जे भयो नि आफ्नो भनेको त आफ्नो हुँदो रहेछ। मैले त दिदीलाई यत्रै कुरामा नि ए तिललाई पहाड बनाएर कति गाली गर्छु, कति वचन लाउँछु, कति के गर्छु, तर पनि मेरो बहिनी बिरामी भएर त्यसरी दैलोमा पुग्दाखेरि एक वचन केही नलाइकन दिदीले कसरी पैसा दिनुभयो। यो ऋण यसले मेरो ऋण खाएको, मेरो दिदीको खानु र मेरो खानु उही त हो नि, हाम्रो ऋण खाएर पनि उल्टो हाम्रो ऋण फिर्ता दे नि त भनेर माग्न आउँदा नि यसले मलाई यत्रो माथि वचन ला छ्या, कति सन्का हो यसले त।
ए दिदी, अर्कालाई पैसा माग्नु त्यस्तै हो कि भयो।
के को थाहा रहेछ त तँलाई, फेरि किन आइथिस् त मेरा घर बिरामी भएर?
हुन त हो के अरे,
तेरो कारणले नि दुनियाँसँग मैले मुख कुच्चाउन परेको।
अब के गर्नु के गर्नु दिदी?
म त जेठानी दिदीसँग गएर माफी माग्न पर्ला है, त्यत्रो गर्दा नि मेरो जेठानी दिदीले मलाई केही वचन नलाई पैसा दिनुभयो। यो चाहिँ अब गाउँको केही न कामको सन्काले त मलाई त त्यस्तो पो गऱ्यो भाइ। छ्या, अचम्मैको मान्छे रहेछ यस्तै। कोही कोहीले बुढी मारे भन्थे नि, यस्तै मान्छेले होला कि भाइ, कति सन्का हो यो।
होला।
सुत्दा सुत्दै उही राति नै घाँटी थिचेर मार्ने हो कि भन्ने जस्तो टाइपको सन्का रहेछ। ल हिँड, उपचार गर्न जाऊँ छिटो, अनि गएर घर आएर दिदीलाई माफी माग्न पर्ला।
जाउँ।
कहाँ गए त ती दुईजना? आउँदैनन् त, दुईटा दुई बहिनीहरू कहिले आउँदैनन् खोइ, यति बेला भइसक्यो, बेलुका हुन लागिसक्यो, आउँदैनन् अहिलेसम्म। उपचार पनि गरे गरेनन्, पैसा नि पुग्यो कि पुगेन। फोन गरे भने बरु पठाइदिन्थे यहाँबाट, त्यो साइलीलाई भेटेर लिएर जान्छु भन्थे पनि लगे कि लगेनन्, दिए कि दिएनन्। अब के गर्नु, उनीहरूले जे गरे पनि आफूले त के गर्नु, आफ्नै सन्तान हो, माया लाग्छ। अस्ति पनि 1000 रुपियाँ यत्तिकै फक्कटमा। उपचार भयो त यति बेलासम्म? अनि फोन पनि गरेनौ, अनि यति बेलासम्म लाग्यो त अनि?
भयो उपचार।
हो, के भएको रहेछ?
के हुने, त्यही सामान्य भाइरल ज्वरो सोरो हो रे। पैसा त खर्च भन मैले हेल्थ पोस्टमा लगेँ लाउनु
राख राख, फेरि अब फेरि लानुपर्छ होला। अनि
पर्दैन, अब परे पनि ऊ त्यहाँ
साइलीलाई भेट्यौ त पैसा लिएर गयौ?
1000 रुपियाँ दिएको थियो, त्यहीँ छ। साइलीलाई त भेटिनँ, त साइलीको साइलो त कति सन्काए मान्छे रहेछ। मलाई त थाहा पनि भनौँ त बित्ति मन दुखो, त्यस्तो भन्ने मान्छेलाई हामीले त लिन पर्ने पैसामा पनि त्यस्तो भन्ने।
के भनेर अनि?
ए दुनियाँ रे, तेरो पहिले यस्तो खाखा रे, त्यत्तिकै भनेको, मेरो पहिले खाएकै त छैन। ए तेरो पहिले यस्तो खाखा रे, तँ यस्तो रे, तँ भिखारी रे, तँ यस्तो रे भनेर खै त्यसको स्वास्नीसँग रिसिएर बसेर रहेछ क्या हो मुर्दार। त्यो स्वास्नीसँग रिसिएको रिस जति सबै मलाई पोखो त थनाम भनेर बित्ति चाहिँ नराम्रो लाग्यो, नराम्रो पनि फेरि।
अनि तिमीले पनि अब मलाई भने यस्तो सोचेर भन्यौ होला। अब म पो तिमी अब बुइनी हो जस्तै भए पनि अब मभन्दा सानै उमेरको केटाकेटी जस्तो भन्छु, माया गर्छु, आफ्नो बुइनी हो भनेर चुप लाएर बस्छु त सबैले सहन्छ नि त, त्यस्तै भन्यौ होला, अनिखेरि रिसाइहाल्छ नि।
त्यही त नि दिदी, जे भयो नि आफ्नो भनेको आफ्नो हुँदो रहेछ। तपाईँलाई मैले जति रिस गरेँ नि, जति झगडा गरेँ नि, जति डाहा गरेँ नि, तपाईँले मलाई परेको बेलामा कति मजाले गरिदिनुहुन्छ। मैले कति वचन लाउँछु र नि हजुरले मलाई वचन लाउनुहुन्न, तर आफैले लिन पर्ने ठाउँमा पनि यस्तो वचन लाउँदा रहेछन्। मलाई माफ गरिदिनु दिदी, मैले त हजुरलाई धेरै गल्ती गरेछु।
अब माफ त किन माग्नु पर्यो र बहिनी, अब तिमी भनेको मेरो आफ्नै बहिनी जस्तो हो, त्यही भएर मैले तिमीलाई कति सम्झाउँदाखेरि यो मैले त्यत्रो अस्ति नै तिमीलाई सम्झाउँदाखेरि यही कुरा तिमीले जानेको भएदेखि आज यो दिन देख्न पर्थ्यो। आफ्नो भनेको आफ्नै हो बहिनी भन्दाखेरि त तिमी बुडु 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 गर्छौ।
पर्दैन
के गर्नु, जब मान्छेलाई पर्छ, जब भोग्छन् तब मात्रै बुद्धि आउँछ। अस्ति अब तिम्रो मैले नराम्रो सोचेर त्यो तिम्रो मलाई एउटा केही पनि चाहिएको होइन, मलाई आफ्नैले पुगिरहेछ, आफूले भ्याएसम्म मेहनत दुःख गरेको छु, पुगेकै छ। हेर बहिनी, तिम्रो त्यो अब बत्ती किन फकटमा बाल्ने, एउटा बुल जले पनि 500 1000 रुपियाँ जान्छ अहिले त भनेर त्यो एउटा बत्ती निभाइदिएको उसमा तिमीले न्युमा कति भन्यौ मलाई? तिम्रो मैले 1000 रुपियाँ मेरो पैसा लगिसम्म भन्यौ, मैले कहिले तिम्रो पैसा लग्छु होला त?
लाग्नु भएको थिएन, मैले राखेको थिएन, मैले रिसेर भनिदिएको दिदी। त्यस्तो पनि तपाईँलाई मलाई रिस उठ्यो, मलाई के भनौँ के भनौँ भयो, अनि मैले तपाईँलाई तल पार्नलाई भनेको हो, मैले राखेकै थिएन 1000 रुपियाँ।
त्यही त, मैले त तिमीले यत्तिकै भन्यौ, अब के गर्नु, अब भोलि पर्सि तिमीलाई नि बुद्धि आउला भनेर यत्तिकै भन्यौ, ठिकै छ, सहनुपर्छ, देखिन्छ भन्छन् क्यारे। त्यही भएर जात्राविधि उम्लिनु पनि राम्रो होइन हेर बहिनी, त्यही भएर ठिक्कको व्यवहार गर्नुपर्छ। आफूले गुण गरेको काहीँ पनि जाँदैन हेर। मान्छेलाई अब कुकुरले टोक्न आयो भनेर त्यसैलाई गएर टोक्नु हुँदैन।
त्यही भएर राम्रो व्यवहार गर्नुपर्छ भन्छन्।
हुन्छ दिदी, मलाई माफ गरिदिनु, मैले गलत गरेँ रहेछु, म सानो मान्छे।
अब माफ त तिमीले माफ त माग्नै पर्दैन, तिमी मेरो बहिनी हौ, बहिनी समानको मान्छे। तिमीले अब केटाकेटी जस्तो यत्तिकै भनिहाल्यौ, मलाई त्यो कुरामा कुनै मन पनि दुखेको छैन।
आइज भित्र,
हेर आफ्नो दिदीबहिनी।
म खाना बनाउँछु दिदी, आज मैले बनाएको खाना खाम है।
होइन पर्दैन, म यतै बनाइहाल्छु नि।
म बनाउँछु दिदी, नबनाउनु, आज साँझ मेरैमा खाना खाने।
अब तिमी हामी भनेको त मर्दा पर्दा जति बेला जे गर्न पनि चाहिन्छ हेर, त्यही भएर त्यो ठुलो कुरा ठुलो मन गरेर मनमुटाव गर्नु हुँदैन। भोलि केही गरी बिरामी भइहाल्यो भने म बिरामी भएँ नि तिमी नै चाहिन्छ, यी नजिकै हो, अरू टाढा टाढाबाट आउनु भनेको कहिले हो कहिले हो। तिमी बिरामी भयो भने म चाहिन्छ, म बिरामी भएँ भने तिमी चाहिन्छ।
ल दिदी, म खाना बनाउँछु अनि खाने है, यतै उता नपकाउनु है केही पनि।
अब खाना त यतै पकाउ न त, यतै खाम्ला।
होइन, म आज यतै पकाउँछु,
तिमीले अब तिम्रो धान पनि राम्रो खेद्दिनस्, फलेन भन्छौ, अब मेरै बरु फलेको छ, मेरै खाम्ला, तिम्रो के खाइदिने, तिमीले यत्रो मेहनत दुःख गर्छौ।
भोलि खाम्ला दिदी, त्यता आज यतै खाम।
अब तिमी पनि अर्काको छोरी, म पनि अर्काको छोरी, अब के गर्नु, आइयो। अब यिनी दुई भाइ अब दाजुभाइ हुन्, हामी पनि त्यस्तै दिदीबहिनी अब कहाँको कहाँको भयो नि आइयो। अब दिदीबहिनी जसरी बस्नुपर्छ, मर्दा पर्दाखेरि तिमी नै काम लाग्ने, हामी 13 दिने दाजुभाइ भइयो। अब त्यही भएर भन्दाखेरि मान्दिनौ। अब भोलि चाहिने त हामी नै हो, मर्दा पर्दा जे गर्दा पनि। हेर अबदेखि यस्तो गल्ती नगर, अब सुध्रिछौ, त्यही नै ठुलो कुरा हो। मान्छेले गल्ती महसुस गर्नु नै ठुलो कुरा हो।